ल आज 81 फागुन 19 गतेको दिनमा सम्रेस थिम्जे चेलीबेटी तथा ज्वाइँहरू हामी हाम्रो थिम्जे चेलीबेटी दिदी मोती दिदी यहाँ छिन्दा यो ठाउँलाई के हो?
खान्चुवा ज्वाइँहरू
बेरी फारम गलेश्वर, बेरी फारम गलेश्वर सुनौलो मार्गमा हामी
भेटौँ।
चाँदी बजार सुनौलो
यहाँ छोरा छोरालाई गिरे पुत्रीलाई भेटघाट गर्दै र यहाँ बुहारी नातिनी छोरीहरूले फेरि खाजा पानी बन्दोबस्त
यो
गरेर राख्नुभएको रहेछ। यसरी त यस्तो दुःखको बेला त खाजा पानी दिनुपर्ने थिएन के अरे। यहाँ छोरालाई गिरे पुत्रीलाई भेटघाट गर्दै र यहाँ बुहारी नातिनी छोरीहरूले फेरि खाजा पानी बन्दोबस्त
यो
गरेर राख्नुभएको रहेछ। यसरी त यस्तो दुःखको बेला त खाजा पानी दिनुपर्ने। हजुरहरू के खाइरहनु भएको भतिनी ज्वाइँ?
हामी तरकारी रोटी,
के भन्छ यसलाई? नारायण
खाउ रोटी।
आउरोटी।
अच्छा, कहिले हो नि दिदीको उम्काउने?
हजुरहरूलाई भोक लाग्यो?
उम्काउने कहिले हो?
भोक लाग्यो, ल्याइदियो। अब 24 गते,
24 गते।
24 गते राति सातो बोलाउने अनि बिहा 25 गते बिहा गर्ने।
भोक लागेकै हो।
होइन, ल्याइदियो। अब
त नि यो छोरीहरूले यस्तो यो खाजा नगर्नु भए नि हुन्थ्यो के अरे। फेरि यो छ्यामा दिदीहरू टाढाबाट आएको भोक लाग्छ भनेर होला, हामी पनि खानापिना खाएर आएको।
हामी हिँडेर आएको होइन, स्कुटरमा आएको, भोलिएर आएको, हिँडेर आएको हो।
यहाँ छोरी कान्छी, यहाँ साइली छोरी भदिनी
होइन,
धन्यवाद।
होइन, यहाँ मेरो भदिनी ज्वाइँलाई किन नदिनु भएको? हामीलाई त बाटोमा पनि खाजा खुवाउनु भयो।
यहाँ नदिएको रे।
हामी खाएर आएको।
साइली खै र उम्किरी बा?
यहाँ भर्खरै आउनु पर्छ रे, भातृ दशमी भर्खर आएर
25मा,
ए 25 गते
आउनु।
24मा सातो बोलाउने, 25 गते।
त्यहाँ सातो बोलाउने।
24 र प्लाउबा, 25 र उम्केदिबा।
हाम्रो गुरुङहरूको त अब वेशशास्त्र अनुसार झ्याउै छ है गुरुङहरूको। हुन त अब क्रिया पुत्री बस्नेलाई त सबैले मनाउँछ, हाम्रो फेरि अलि छुट्टै तरिका हुन्छ होइन।
भर्खरै भात खाएर आएको। अब यही भात खाएको, पेट घटेको छैन।
नघटे नि अब ल्याएर
ल के गर्नु, अब दुःखको बेला अब छोरी बुहारीहरूले
होइन।
बाहिरै फोटो।
छोरा बुहारीले खानापिना यहाँ नास्ता बनाएर राख्नुभएको रहेछ। नास्ता खाने टाइम पनि भयो।
ए आउनु कतै कोठामा रमाइलो
हामी यहाँ क्रिया पुत्री यहाँ उति मोती दिदीको बुहारी यहाँ नानीलाई बोलाउन आएको, यहाँ बुहारी बसिरहनु भएको छ र यहाँ सम्रेस थिम्जे चेलीबेटीहरू फुपू दिदी ए भनेर छोरा, अब छोराले त सोल्टिनीहरू पनि पर्यो, आजी छ्यामा।
कहिले जाने ध्यान आउँछ यता आउनु होइन।
ल अनि कहिले जाने ल भदिनी बुहारीहरू, भदिनी ज्वाइँ हामी माछा मार्न कहिले जाने भन्नु त?
त्यो बेला त राउटै थियो अरे गाउँमा त। ल ल ल, माछा असला मार्ने मैले हो कि अरूले त मार्ने।
फेदी खोला, हामी फेदी खोला गएर
26 27मा गयो भने होइन, 27मा गयो भने 26 27मा।
खल्केटारी, फेदी खोला त काट्नै पर्यो। खल्केटारीमा गएर हामी कति कति जाने ल छलफल गर्नु त। माछा मार्न
28मा गऱ्यो भने बुधबार पर्छ, सानो काका पनि जान्छ टाढोबाट।
भङ्गाला थुन्न पर्यो। खसकुरामा के भन्छ?
28मा गऱ्यो भने हेर, 28मा हेर
बुवाली हो,
दुवाली थुन्ने, दुवाली थुनेर त्यो हामीले दुवाली थुन्ने क्या
कि 26मा कि 28मा?
बुवाली थुन्ने, बुहारीलाई कुट्ने।
अनि लाएर अनि गुन्द्रुक लैजाऊँ, अनि चामल
बुवाली थुन्ने, बुहारीलाई कुट्ने, माछा त्यसै मरिहाल्छ।
अनि नुन मसला खुर्सानी त्यहीँ दाउरा मागौँ, अनि ठुलो कराई अनि भात पकाउने। माछा पाएन भने गुन्द्रुकको झोलसँग भने अलिअलि आलु गुन्द्रुक कसो घर छ पासाकीको
बुहारी
आलु र गुन्द्रुकको झोल नै मिठो हुन्छ।
राम्रो अमिलो गुन्द्रुक त्यो लैजाऊँ, अनि सागसब्जी छ भने लैजाऊँ के अरे, मैले लान्छु साग।
चुक हालिदियो अमिलो भइहाल्छ।
अनि होइन गुन्द्रुकको झोल पनि खाएर आउँला नि,
माछै पाएन भने यताको
एक दुईजना भट्टाउनलाई जाउँ, माछा नभए भट्टा गुन्द्रुकको भट्टा खाएर आउने।
हुन्छ क्या त त्यो ल है। सम्रेस थिम्जे चेलीबेटीहरू यो फागुनको
26 या 28
26, 27, 28मा उहाँ फेदी खोला खर्केटारी उहाँ हाम्रो सम्रेसबाट आएको खोला
26 27 जाने।
भाटखोला भाटखोला।
भाट खोलामा माछा मार्न जाने भन्ने कुराकानी हुँदैछ के अरे।
भाट सम्झेसको लागि भाटको गाउँमा आएपछि भाटखोला गाउँ।
खानेकुराहरू के के लाने, अब आफू आफूले के के लाने नि अलिअलि होइन।
फेरि युट्युब नभने फेरि पुलिसले फेरि समात्ला। ल माछा हो,
होइन हामी त त्यो फुल्नुले मार्ने हो क्या, छिप्रीले, छिप्रीमा चेपा मार्ने हो क्या हामी त। हामी कहाँ करेन्ट, हामीले कहाँ जान्छ
पाएपछि माछै मार्ने, झापा चेपा के मार्ने होइन?
छेप्रामा त्यो चेपा हो नि हामीले पाउने त,
चेपा मार्नलाई के जाने, खोलामा त गयो माछै मार्ने नि होइन?
हो नि,
पाउँदैन नि त हामीले त, सक्दैन नि त, पाउँदैन नि त। ज्वाइँ हामीले माछा करेन्ट लाउन त पाउँदैन, जान्न पनि जान्दैन।
पाउँदैन।
एउटा कुरा सामान पनि हामीसँग हुँदैन।
हामी त यसो रमाइलो पनि गरौँ भनेर
गुन्द्रुकहरू लाने अनि हल्का फुल्का चिनी चियापत्ती चिया पनि पकाएर खाउँला, दुध लैजाउँला होइन।
अनि त्यो भाटगाउँमै भैँसी है जाने, गोठमै त्यहीँ भैँसी थोरै पाएको
त्यो खेततिर छोडिदिएको हुन्छ, त्यहीँ दुध नि त्यहीँ खाने।
ताजा ताजा
लाउरे भन्दा के कम छ त नि? म च्याउरे भनिराख्ने खालि।
ए कुखुराको मासु त लिन्छु भन्यो।
त्यो त ब्रोइलर छ्या लाज पनि लाग्ने।
तोला छ ल।
अब तपाईँको भतिनीलाई भन्नु है फेरि, सालीले भनेको त होइन।
के कम छ त नि लाउरे
भिडियोमा आयो होइन, पैसा रहेछ 28 भनेको 28 भने।
ओए यहाँ दिदी, यहाँ फुपू सासूहरू, फुपूहरू भएपछि मेरो भतिनी र भतिनी ज्वाइँले, ए भतिनीहरू यहाँ मेरो भतिनी ज्वाइँलाई उठ साइलेन्स है, साइलेन्स।
सबैजना
पक्का भयो नि आजको निर्णय होइन। खानेकुराहरू अब ज्वाइँहरू पेन्सनवाला पैसाको खानेहरू
सासु पनि पेन्सनवालै छ नि है।
कति कति खानेकुरा नास्ता पानी लिइदिनुहुन्छ।
भेना त होइन, पेन्सनवाला दुईटा भेना हो, दुईटा भेना पेन्सनवाला।
यो त यता यता 50-50% जो गरे भयो होइन।
ल पक्का जाने है त। भाँडो अलिक ठुलो एक चामल कालीले लिन्छु भनेछ के अरे।
हो त, 50 पाइदियो 25 दियो भयो।
अहिले त्यसो भन्नुहुन्छ कि रे भतिनी ज्वाइँहरू पेन्सनवाला भएर फेरि कसैले एक रुपियाँ निकाल्दैन अनि बल्ल
गोजीवाला कस्तो कस्तो चुतिया भतिनी ज्वाइँहरू एकदम चुतिया हुनुहुन्छ क्या,
सालीले बल्ल तपाईँकै भतिनीले फेरि पहिले चाबी राखेको फेरि
लाउरे साउरे भन्नु पर्दैन, सबैले बराबर निकाले हुन्छ होइन।
होइन, यस्तो होइन, च्याप्प यति उठाएर उसो गऱ्यो, उसले के ल्याउँछ कि ल्याउँदैन कि थाहै हुन्न कि।
उठाउन पर्दैन क्या। होइन हामी त सादा गुन्द्रुक भात खाएर आउने हो क्या। माछा पाए ठिकै छ, चेपाहरू माछा त के भन्छ चेपा पाए ठिकै छ, नपाए पनि ठिकै छ। गुन्द्रुक र भट्टा आलुहरू लैजाऊँ अनि पकाऊँ।
भट्टासँग आएर
अनि जेसुको भयो नि म अब च्याउरे भयो भने ब्रोइलर कुखुरा त ल्याउँदा नि होइन।
अनि हामीले ल्याऊ थपरी बजाऊ।
च्याउरे हजुर के कम छ? लाउरे भन्दा कम छ?
कम छ, कम छ भने त छैन नि, बढी नै छु, त्यो भएर त दिएको त
यहाँ बेइज्जत गर्ने लाउरे भन्दा कम छ? सारी चुइया भएर।
होइन।
साइली छोरी ज्वाइँ, साइली छोरी ज्वाइँ निम चेपा सेवा याम मिसुमो सम्झी सरा चेपा सेवा र सही तै
चेपा मार्ने होइन, त्यसलाई अलिकति दुई चार वर्ष अलिकति नमारेर त्यसलाई बलि बनाएर अनि बल्ल
माइग्रेन हो त
त्यो डरेर लगाइदिँदाखेरि त है त्यो सालको रुख त त्यतिखेर त हिँड्दै हुन्थ्यो त्यो सालको रुख त फेरि है।
होइन, हिरो कोहिनूर
अब चैपैसा भन्दा अब त लगाइदिने अब सालको रुख, त्यो सालको रुखमा चल्लक्क परेर बस्दाखेरि त त्यहाँ त म त हिँड्दै हुन्थ्यो। त्यही भएर
माला बुने भनेपछि त
मालै बुने भनेपछि खतरै होइन।
बुढीले आफूलाई
अब के गर्ने, साली भदिनीको गफ साह्रै राम्रो चल्यो।
चल्यो नि।
फुपूपट्टि त फुपू सासू त भ्लग गर्ने बानी छ।
छैन छ, हो त नि। हेत्तेरी यहाँ आमाहरू नहुने भए साथीहरूलाई आज कति नहुने भएर मजा बसेको
मेरो भदिनी ज्वाइँलाई बहिनीहरू नराम्रो नभन्नु है।
होइन, के अरे भेना कालो भयो भने दिदी खुसी रहेछ, मन पऱ्यो त्यो माला आफै उनु भएको थियो कि त्यो बेलामा त
हो त, आफैले माला बुने भनेपछि
होइन, सालीहरूले खुसी बनाइदिएको।
खुसी बनाउनु
सब बेला कति कालो मल कि गोरो मला?
को कालो मला त्यो झन् त्यो अब पैसामा भयो नि कालै हुन्थ्यो क्या।
मन कालो छैन विषय।
अनि तुरन्तै मङ्गे मङ्गे मनाऊ सिँगी गफै लाउले
होइन, कहाँनिर बसेको थियो भनेर सोध्नु न किन कालो कसरी भयो भनेर
कालो छाता ओढेर
अनि फेरि
त्यो त पहिला
लेखेहरू त कालै हुन्छ नि सबै।
पबिनी सीता खै, पबिनी माना।
लेखेहरू त सबै
लग्यो नि।
ए
उनीहरूकै पहिलो।
उहाँ पुगेछ, उहाँ पुगेछ।
तोलारी फेरि तल।
उहाँ उताको पबी र माना त उताको घरमा पुगेछ।
लरे खाने उतै याओ फेरि के खाउरा।
सो ए सबन म हिजो भेट भएको भाउजू राजे के चु दाजुलाई तँ ठाकु
लगायत।
मामा भन्न हौ, आउ खले भि दाइ त थिम्जे हो तलपरीको।
औमै भन्छ क्या।
आउ नभन, मामा भन। आउ म दिदीबाट।
त्यो त
यहाँ
दिदी के, मेरो सारो भाइको दिदी हो क्या।
दिदीलाई दिदी भन्नु, दाइलाई मामा भन्नु। यहाँ आज हामी मोती दिदी बितेको आज कति दिन भयो? यहाँ कति दिन ताइ ठाकु आमा?
7 दिन।
ए छोरालाई बोलाउन हामी क्रिया पुत्रीलाई बोलाउन आएको थियो। र आज हाम्रो दिदी बहिनीहरू समेत ल यहाँ अहिले हामी फेरि दिदीको घर, दिदी बित्नु भएको थियो, अनि दिदीको घरमा छोरा बुहारीहरूलाई भेटघाट गरेर फेरि त्यहाँ एकछिन बसेर नास्ता पानी दिनुभयो, खाइपिए गरेर फेरि यहाँ सीता भदिनीको घर आइपुग्यो। यहाँ भदिनी ज्वाइँ कान्छ कि सामान ठिक म वा सामान म वा ए
कालो कालो छ
ल फेरि यहाँ फेरि उता यहाँ भदिनी साइला लक्ष्मीको बुढा भदिनी ज्वाइँ आइली
भदिनी ज्वाइँ
लक्ष्मीको पहिला लक्ष्मीको श्रीमान, अहिले बुढा।
सीता, यहाँ सीता भदिनीले फेरि
बुढा, अहिले भदै ज्वाइँ।
अनि सीता भदिनीले उता फुपूको घर मात्रै पस्ने, हाम्रो घर कहिले नआउने भनेको अरे। अनि सीता भदिनीको घर आएको त फेरि चिया अब दिनभरि चिया खाने हो होइन, टक्राउँदै उहाँ नास्ता पानी
त्यही भएर दिदीको चिया पनि पिउन नि आइहाल्ने हामी पनि।
कहिले कहिले पो दुःख सुख भेट्ने हो, सधैँ भेटघाट हुन्न, आफ्नै टुङ्गो गरेर खाने हो होइन।
हो नि।
अब बजारमा बस्ने त्यही हो।
यो काले भेनालाई अलि धेरै देखाऊ।
यो भेना साह्रै साह्रै के
होइन, अब काले भेना भयो, के भएर सेतो दुध दिएर अलिक सेतो हुन्छ कि भनेर सेतो दुध दिएर आएछ कि।
भोलि दिदीले झाडु लिएर लखट्नु हुन्छ।
हँ?
मेरो भदिनी ज्वाइँहरूलाई किन यो बहिनी भदिनीहरूले साह्रै उल्ली पिल्ली म हो त्यो मन दुख्छ मेरो भदिनी।
कति है आखिरीमा सबैले मन पर्ने यही काले हो।
यहाँ फेरि यहाँ भदिनी ज्वाइँ र यहाँ भदिनी सीता नाचेर उल्टा फेरि यहाँ लिपिना भदिनी, यहाँ सबिना भदिनी र यहाँ सीता भदिनी घरको माउ घरबेटी आमा। यहाँ सीताको त र्याक त नौलो है, ठाउँ पनि नओर्ने है।
हिँड्न नपाउने एउटा पिटुको दिदी क्या, पिटुको ठुलो दिदी क्या, माया दिदी त्यो हो क्या हिँड्न नपाउने बिचरा, टाढा पनि भयो है।
नासो हो त।
ए सुमन रुख आतालिन खानु
हजुर।
बिचराहरू सोता आउँछ आउनु त त्यति आज
यो आजीले नि
सँगै मिलेन होला नि।
ब्ल्याक ब्ल्याक।
ल हामी खर्केटारीमा भातखोला खोलामा हामी माछा मार्न स्योर जाने है। ल त्यही मेसेज ग्रुपमा हुन्छ बहिनी कि याममै है, फोन नम्बर दिएर छोड्नु है।
ऊ हजुर त अफिसमा।
बहिनीलाई नै भन्ने फेरि।
जाम सबै जाने क्या आफ्नो बहिनी आफ्नो गाउँ हो होइन, हामी सानोमा हुर्केको खोला हो, हुर्केको हामी सानोमै माछा मार्ने त्यही गाउँको पानी खाएको हो, हामी सबै जाऊँ है। ल।
आफ्नो बिहामा कस्तो मालो हुने त? हो, खुसी भएर लाउरे बुढा पायो।
लाउरे बुढो पायो भनेर होला होला।
नभए कालो बुढो पायो।
कालो बुढो पायो भने खुसी भयो।
यो गाउँमा यस्तो कालो बुढो छ।
कालो त त्यस्तै लाउरे बुढो पायो भनेर।
कोही पनि छैन हेर, अलि युनिक भयो भनेर खुसी भयो।
काली है तो क्या है, दिल वाली है।
फेरि अब कालो मान्छेको दाँत त फेरि सललल हुन्छ नि त्यो बेला।
त्यो कालो मान्छेको चाहिँ दाँत फेरि सेतो फल्दै जाने, अनि त्यो राम्रो छाला आउँछ, त्यस्तै गर्छ नि।
सबै राम्रो भयो भने त यस्तो गोरो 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 धेरै हुन्छ, म जस्तो त एक्लै गरेर
अनि त्यसरी खुर्काएपछि त्यो गोरो मान्छेहरूको त्यस्तै गरेको हो क्या, छाला यसरी खुर्काएर अनि सेतो बनाएको हो क्या।
है।
अलिकति खुर्काउनु है भरेदेखि यता अलि राम्रो खालको अलि क्वालिटी खालको ब्लेड लिएर जानु, खुर्काएर छालालाई अर्को बनाउनु पर्यो क्या।
अनि भएको चाहिँ साढे जति के लाग्यो के नि मैले
भएको साली जति सबै भदिनी ज्वाइँमाथि
माथि लगायो भने होइन, उही चाहिँ के अरे मुसाले चाहिँ गर्ने होला, मङ्सिरभरिमा त मैले ल्याउनु त्यहाँबाट पुस लाग्यो लडिदिने होइन, फेरि आशा ल्याइ पठाउनु।
मलाई चाहिँ हेर्नको लागि मात्रै हो, छुन पाइँदैन भने ठिन्न।
होइन, अब चाहिँ नि जेठ लगाएपछि गर्नु पर्यो, असारमा धान साग रोप्न पर्यो, अनि त्यहाँबाट फेरि त्यो काली नै भएर हिँड्ने, अनि जब मङ्सिर लाउन लाग्यो अनि फेरि बनाउने।
भदिनी ज्वाइँ कालो खुर्कायो भने गोरो भयो भने त यो भदिनीहरू त पछ्याएर हैरान होला नि, फुपूहरूलाई लुच्ने बेर पनि छैन हो।
कालो बनायो लहरिदिने। हेर है।
भदिनी ज्वाइँ गोरो भइगयो भने त
हो, चिन्ता नआउँछ होला।
फुपूहरूलाई किन लुच्ने नि, त्यो गोरो मान्छेले लुच्छ होला नि बरु है, कति गोरो भन्दै
आफै दिदी बहिनी कोमारो गोरो हुन्थ्यो होला, अलिक गोरो भए त है।
परेर सबै भुतुक्कै भएर।
भुत्तुकै भएर के अरे आएर
त्यो सानो रहेछ क्या, लाज लाएर माथि गर्छ क्या।
बाहिर बस्छ।
अब जाने कार्यक्रम गर्नुपर्छ होला हौ।
जाऊँ अब।
के चाहिँ कार्यक्रम हुँदैन?
जाने कार्यक्रम गर्नुपर्छ।
साइलोको गाडी लग्ने, साइलोलाई के पनि लाने आउने, साइलोको जिम्मा भयो, के पनि लान नदिने।
डिक्कीमा
मासु अरूले लैजाऊ, कान्छ अरूले लैजा, साइलोले गाडीमा लैदिन्छ अरे, हामी लाने आउने लोक।
चारजना मान्छे।
भाँडाहरू पनि बोकेर
त्यो भङ छैन र भङ।
अर्को भङ होला छ कि?
छ्या, के
मादल पनि लिनु पर्यो।
भाङको कुरा गर, भाङबाट अब के को कुरा
मादल लिने।
साली बुबु अट्यो, अनि आफ्नो बुढी अट्यो, अरू त केमा जाने?
साइली केमा जाने नि?
बदला पनि लिम, कोदो र फापरको पिठो लिन्छु, चामल हामी काइली र म बदला।
एकै ठाउँमा गएर कोहीले पकाउँदै गर्ने, कोही खाँदै गर्ने हुन्छ।
अनि जाऊँ है त बहिनीहरू, केमा च्याउने बहिनीलाई भिरु जाऊँ होइन, इच्छा हुनेहरू गाउँठाउँमा हेर्न मन लाग्छ, जाने नि आफ्नो आफ्नै खाने हो, के भयो र होइन, भाडा आफ्नो आफ्नो रिजर्भ होइन, हामी आफ्नो आफ्नै भाडा तिर्ने जाने।
माथि किन पुग्नु पर्यो?
त्यही भातखोला मुनि।
भातखोला मुनिसम्म पिकनिक जस्तो पनि हुन्छ वा। अनि कहाँ
त्यही ठ्याक्कै पुलाव मुखसँग गाडी स्कुटर सबै जान्छ।
अनि मिठो मिठो को कोले आफ्नै खुसीले ल्याउने है।
त्यो स्कुटर गाडी त्यहाँ पुलाव मुखमा सर्लकै जान्छ होइन।
पुग्नु पर्दैन भए पनि त्यही भातको त्यही खकिराले लानु त त्यो यतातिर।
त्यही पुलाव मुखमा त
कालीको त आफ्नै घरको पिठो कति राम्रो।
सबैले त्यो साधन हुनेले लैदेखि त एक दुईवटा लिखिदिए पनि पुगिहाल्छ नि, उहाँ ठाकुरको गाडी रहेछ होइन, भइहाल्यो।
तिन चारजना त मिल्यो, सबैले बोक्न नमिल्ने भयो क्या।
त नि मैले
सबैले आशा गर्छ फेरि कसलाई।
पर्दैन पर्दैन।
फेरि को कोले चलाउँछ चलाउँदैन।
साधन नभएकोहरू चाहिँ होइन, एउटा साधन भएको दुईटा दुईटा चढ्ने
हो, त्यस्तो भए त हुन्थ्यो।
त्यसरी।
ल पक्का है त 28 गते अब मिलाउँदै गर्ने है। कतिजना हुन्छ?
तिमीले स्कुटर होइन?
हामीले बङ्गाला पनि थुन्न पर्यो दुवाली, अनि डोको बोकेर माटो पनि हाल्न पर्यो। खै नमे खाऊ हामीले। ल हामी यो गलेश्वर
लाउन मन
यहाँ भेरी फारम
लाउन मन लाग्यो।
यो मोती दिदी बितेको हुँदा हामी दिदीलाई, दिदीको छोरा बुहारी छोरीहरूलाई बोलाएर हामी घर फर्काउँदै दिदी बहिनीहरू।
त्यही भएर म आफूलाई थाहा हुन्छ कि घटेको नघटेको।
10 किलो घटाउनु कति गाह्रो भयो होला बिचरा, कति
पुरै नगरौँ, बेलुका भात खानै छोडिदियो।
बाई बाई, आज यहीँ समाप्त।
राति त छोड्नुहुन्न।
ए, अहिले छोडेर खाने।